Hello, so guys, good morning and welcome back to my YouTube channel. आज चाहिँ हामी फेरि नेक्स्ट डेमा आइसकेका छौँ होइन। हिजो हामीले तपाईँहरूलाई भिडियो कैद गरिसकेका थियौँ, त्यो 2-4 दिनमा भिडियो अपलोड हुने नै छ युट्युबमा होइन। आज चाहिँ हामी कहाँ आइसकेको छौँ भनेपछि मकवानपुरको झुरझुरे भन्ने ठाउँमा आइसकेका छौँ। हिजो पनि त्यही हो र हिजो चाहिँ हामी तल बास बसिसकेका थियौँ होटलमा। अनि आज चाहिँ बिहान पख आइसकेका थियौँ 6 बजीतिर, लगभग 7:30 बजी, 7 बजीतिर हामी यहाँ माथि आएको थियौँ होइन। झुरझुरेको माथि यो जुन पहिला आर्मी र माओवादीको द्वन्द्व भएको थियो त्यो ठाउँ हेर्न आएका थियौँ, कस्तो छ के छ भनेर होइन। यहाँ चाहिँ नेपालको लास्ट द्वन्द्व र अलिक ठुलो पनि, सबभन्दा ठुलो चाहिँ रोल्पाको के भन्छ त्यसको नाम मैले बिर्सेँ, त्यहाँ भइहाल्यो होइन। नेपालको सबैभन्दा ठुलो होइन। अनि यो त्यसपछिको चाहिँ ठुलो र लास्ट द्वन्द्व भनेको चाहिँ यहीँ भएको थियो अरे, यो मकवानपुरको झुरझुरे भन्ने ठाउँमा भएको थियो अरे होइन। यहाँ चाहिँ हामी घुम्न आएका छौँ र यहाँ हाम्रो टोली नै यो हो होइन। यो एरिया पुरै द्वन्द्व भएको एरिया हो अरे होइन। यहाँबाट माथि तपाईँको माथिबाट चाहिँ माओवादीले, यताबाट चाहिँ आर्मीले वार गरेको भन्ने बुझिएको छ होइन। अब त्यो के हो, अब यहाँ धेरै सङ्ख्यामा मात्रै मान्छे मरे अरे होइन, आर्मी माओवादी धेरै सङ्ख्यामा मरे अरे भन्ने कुरो बुझिएको छ होइन। त्यो चाहिँ एकिन डाटा चाहिँ सार्वजनिक गरेको थिएन अरे होइन। तर जे होस् ठुलो सङ्ख्यामा मान्छेहरूको मृत्यु भएको थियो भन्ने चाहिँ बुझिन्छ। त्यही हो, यहाँ आजभोलि यहाँ मरेका मान्छेहरू चाहिँ माओवादी आर्मी को को हुन् होइन, यो चाहिँ तल लगेर गाडिएको थियो अरे होइन। यो बजारदेखि तल म देखाउने छु होइन। त्यहाँ चाहिँ अहिले पनि कङ्गालहरू भेटिन्छ अरे भन्ने बुझिन्छ। लगभग 20-22 वर्षको कुरो हो होइन। यहाँदेखि तलको एरियामा चाहिँ कङ्गालहरू भेटिन्छ अरे अझै पनि। तपाईँहरूले म देखाइदिन्छु एकछिनमा होइन, कहाँ हो के हो भनेर चाहिँ होइन। त्यहाँ चाहिँ म तपाईँहरूलाई देखाइदिने छु। यो एरिया चाहिँ सायद मञ्च बनाउने होला, द्वन्द्वकालमा सहिद भएका माओवादीहरूको स्मृतिमा चाहिँ केही स्मृति पार्क बनाउने जस्तो बनाएको छ होइन, होला केही। अब त्यसको बारेमा हामीले विस्तृत जानकारी त भएन।
होइन, इउडलबाट चाहिँ मासुमै खाने अरे, यताबाट चाहिँ मलाई थाहै भएन भन्छ।
यहाँ यो एरिया हो त होइन, सब यहाँ चाहिँ द्वन्द्व भएको भन्ने कुरो चाहिँ बुझिएको छ होइन।
यता इन्टरनेट पर्छ।
यो चाहिँ हाम्रो ग्रुप नै भइहाल्यो, चाहिँ हाम्रो टोली नै आएको छ
झुरझुरे झुरझुरे
झुरझुरे होइन।
झुरझुरे माओवादी द्वन्द्व भएको ठाउँ हो।
मैले अघि नै भनेको थिएँ साथीहरू होइन, तपाईँहरूलाई चाहिँ यो एरियामा चाहिँ त यो माओवादी आर्मीहरूको यहाँ सहिद भएका आर्मी माओवादीहरूको चाहिँ कङ्कालहरू यहाँ लगेर गाडिएको थियो अरे मान्छेको लासहरू चाहिँ। र यहाँ चाहिँ कङ्कालहरू अझै पनि भेटिन्छ अरे होइन। यो खेतबारीमा खन्दा जोत्दा र यो घरहरू बनाउँदाहरू चाहिँ कङ्कालहरू भेटिन्छ अरे अझै पनि भन्ने चाहिँ हामीले प्राप्त भएको छ होइन। यसको बारेमा के हो कसो हो भन्ने कुरा त हजुरहरूलाई कतिपयले थाहा पाएकोले चाहिँ थाहा नै होला होइन, तर हामीले चाहिँ थाहा नभएकोलाई चाहिँ अलिकति जानकारी होस् न भनेर भिडियो बनाएका थियौँ। र खास यो ठाउँ चाहिँ कहाँ भनेपछि मकवानपुरको झुरझुरे भन्ने ठाउँमा होइन, मकवानपुरको बागमती गाउँपालिका झुरझुरे है त। यहाँ चाहिँ हामी आएका थियौँ र तलबाट बिहान निस्किसकेका थियौँ माथि। र माथि गइसकेपछि हामीले हेऱ्यौँ पनि माओवादी र आर्मीको द्वन्द्वकालमा भएको भिडन्त वार पनि भएको ठाउँ कस्तो थियो त भनेर हामीले हेऱ्यौँ पनि। र हेरिसकेपछि हामी अहिले चाहिँ फर्किरहेका छौँ। त्यही हो साथीहरू, अब भिडियो धेरै लामो पनि नबनाऊ होला होइन। यहाँको बारेमा अलिकति हजुरहरूलाई जानकारी पनि दिइसकेका छौँ र अलिकति यो भिडियो चाहिँ अलिकति हेल्पफुल पनि रहेको छ, तपाईँहरूलाई अलिकति जानकारी होस् न त भनेर बनाएको पनि हो। र यहाँ चाहिँ हामी अब यहाँबाट हामी कहाँ जान्छौँ भनेपछि अब हेटौँडा सिन्धुली कहाँ कहाँ हुन्छ हुँदै हामी चाहिँ घर पुग्ने छौँ। बाटोमा के के हुन्छ त्यो सबै भिडियो हजुरहरूलाई देखाउने नै छौँ साथीहरू होइन। एकछिन यो यताको भ्यू देखाउँछु, बजारतिरको भ्यू होइन। त्यो चाहिँ आएको चाहिँ बागमती नदी हो, पारिबाट बग्या चाहिँ त्यो बागमती नदी हो होइन। यो चाहिँ हुस्सु लागेको छ, हुस्सु लागेको कारण चाहिँ केही देखिएको छैन।
सो गाइज, अब भने हामी नेक्स्ट भिडियो र नेक्स्ट लोकेसनमा मिल्नेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। ओके, बाई सबैजनालाई।